Hello guys, what's up? सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज एउटा क्विक एनाउन्समेन्ट लिएर आएको छु। अनि त्यो एनाउन्समेन्ट चाहिँ आजदेखि उता यो च्यानलको नाम चेन्ज भएको छ। एङ्ग्री बोय पहिला थियो, अब कुरुम्बाङ भ्लग भएको छ यो च्यानलको नाम। सो कन्फ्युज नहुनु होला। मैले इम्प्रुभ गर्नुपर्ने ठाउँहरूमा तपाईँहरूले मलाई भनी सजेस्ट गर्नु होला। सो आज एउटा भिडियो पनि तपाईँहरूलाई ल्याएर आएको छु। मेरो बिहेको भिडियो रिलिज गर्न गइरहेको छु। सो त्यो रिलिज गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई त्यो भिडियो मेकिङमा बिहाइन्ड the scene के के भयो भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई देखाउनु मन लाग्यो। त्यस्तो इन्टेन्सन लिएर त खिचेको थिएन, तर पनि यो भिडियो तपाईँहरूलाई केही रमाइलो होस् भनेर यो बिहाइन्ड the scene तपाईँहरूलाई म सेयर गर्नु गइरहेको छु। सो माया गर्नुहोला, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि तपाईँहरूको फिडब्याक चाहिँ मलाई निरन्तर दिइराख्नुहोस्। हस् त, यो enjoy this video.
One, two, three, four.
तपाईँ छिट्टो हिँड्नुहुन्छ क्या अरुण? अघि मलाई पनि कस्तो छिटो तान्नु।
यो कुकुर डुलाउने बानी भएर यसलाई।
उयसमा हुन्छ नि, त्यो सानोमा चाहिँ फिर्र फिर्र उड्छ नि, अरूले तान्दा हो त्यस्तै हुँदैछ।
मुढी फुला।
बाहिरबाट देखियो।
आज पुरा इन्सेक्योर फिल।
यसरी हिँड्नु रहेछ तपाईँ क्या, हेर्नु न, देखिँदैन पनि मेरो।
यस्तो।
यसरी हिँड्नु रहेछ।
अब यस्तो क्याट हान्ने, यस्तो गरेर क्रस।
ट्याकर ट्याकर हिँड्नु त।
क्याट।
ट्याकर ट्याकर।
कालो चस्मा लाऊ है।
ए, तपाईँ चाहिँ अडस लाग्नु थियो क्या? अनि म त अनि डल्ली माथि झन् डल्ली देखेँ नि त।
त्यहाँ तल।
ढुङ्गा राखेर उभिनु।
अनि यता हेर्नु। हो, त्यसो भए। तपाईँले अलिक
कहाँ हेरिदिँदैछ मलाई?
यो पत्ता हेर्न, यो पत्ता।
राम्रो रहेछ नि त रुखपातहरूले, मेरो रुख गाउन पढिहाल्यो।
भाइ, म कता यतै?
सर्प चढ्नु थाल्यो क्या खुट्टामा।
उहाँलाई यसो हेरेर गर्दा
अब उता।
अलि साह्रो, अलि साह्रो।
हेर्नु न, सबै घाँस आएको छ।
छ्या, त्यस्तै नाच्दो रहेछ है त।
तपाईँ त भुँडीले ठेलो मलाई। भुँडीले ठेलो, कत्रो भुँडी निस्केको, बाहिरबाट भुँडी देख्यो।
हल्का उताबाट यसो फर्किनु हो। अब यता क्यामेरामा हेर्नु त।
अब सुजन भाइ एकदमै व्यस्त फोटोसुटमा।
सिधा हेर्नु। फ्लावरमा हेर्नु त।
भाइले स्लिम गरिहाल्छ नि अब।
भाइले स्लिम गर्नु भएन।
क्यामेराम्यान हुनु सजिलो छैन नि, कोही बेला धुलोमा बसे।